आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर ऋषिराम शर्मा। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार।
अब सुरुवातमा मलाई जोड्न मन लागेको खास गरी यस जल तथा मौसम विज्ञान विभागले विभिन्न किसिमका मौसम सम्बन्धी सूचनाहरू चाहिँ आम नागरिकमा चाहिँ विभिन्न प्रयास स्वरूप विभिन्न माध्यमबाट चाहिँ प्रवाह गरिरहेको अवस्था छ।
हजुर,
यसर्थ यो अवस्थामा मैले यहाँनिर जोड्न खोजेको खास गरी विपद सम्बन्धी सूचना चाहिँ हामीले कसरी प्रवाह गरिरहेका छौँ र त्यसको प्रभावकारिता कस्तो भइरहेको छ, त्यो सम्बन्धमा केही प्रश्न पारिदिनु न।
अब हामीसँग थुप्रै माध्यमहरू छ सूचना दिने चाहिँ। पहिलो कुरो त हामी सूचना प्राप्त गर्छौँ रियल टाइममा, होइन, उही समयको उही समय प्राप्त गर्छौँ। त्यो सूचनालाई तत्कालै प्रशोधन गर्छौँ र सूचनाको गाम्भीर्यता हेरेर हामी त्यो सूचना विभिन्न तहमा, एउटा त हामी गृह मन्त्रालयमा एउटा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र छ जुन 24 घन्टा सुचारू हुन्छ, त्यहाँ प्रवाह गर्छौँ। जिल्ला जिल्लामा प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा पनि एउटा जिल्ला स्तरको चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्र छ, त्यहाँ प्रवाह गर्छौँ। यसबाहेक रेड क्रसहरू अनि विपदसँग काम गर्ने संस्थाहरूलाई हामी एसएमएस पठाउँछौँ र त्यसका अलावा हामी इन्टरनेटमा हाम्रो वेबसाइटमा त्यो कुराहरू राखिहाल्छौँ। हामीले त्यो सूचनाहरू हामी राख्छौँ, कुन ठाउँमा कुन खोलामा पानीको सतह चेतावनी चिन्ह अथवा खतराको चिन्हभन्दा माथि भएको छ भन्ने कुरा जो कोहीले पनि इन्टरनेट खोल्यो भने हेर्न सक्छ। र अब सबैले सबै ठाउँमा इन्टरनेट फेसिलिटी नहोला भनेर हामी त्यो सूचनाहरू चाहिँ एउटा मास एसएमएसको रूपमा अहिले यो सालबाटै हामी सुरु गरेको हो। नेपाल टेलिकम र एनसेलको बिचमा हामीले उहाँहरूलाई एउटा एमओयु हामीले गरेका छौँ, सम्झौता गरेका छौँ। त्यो अनुसार कुनै विपदको सूचना हामीले पायौँ भने हामीले उहाँहरूलाई प्रवाह गर्छौँ र उहाँहरू मार्फत उहाँ प्रोभाइड गरेका जति पनि मोबाइल नम्बरहरू छन् त्यो क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणका ती सबैमा मास एसएमएस सेवा जान्छ। यो हाम्रो नयाँ सेवा हो। र यसको अलावा हामी अब विभिन्न मिडियाहरूलाई सम्पर्क गरेर भनौँ जानकारी गराएर पनि हामी सूचना प्रवाह गर्छौँ। र सूचना प्रवाहको लागि हामीले 1155 नम्बरको टोल फ्री सेवा पनि छ र जो कोहीले पनि त्यो नम्बरमा फोन गरेर खास गरी बाढी सम्बन्धी सूचनाहरू चाहिँ लिन सक्नुहुन्छ। यसको अलावा मौसम पूर्वानुमानमा हाम्रो दुईवटा टेलिफोन नम्बर छ, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसरी हामी, किनभने यी सबै कुराहरू 24 घन्टा हाम्रो त्यहाँ स्टाफहरू हुन्छ, हाम्रो अफिस सुचारू हुन्छ। त्यो सूचनाहरू चाहिँ पाउनको लागि चाहिँ हामी चाहिँ हर तरहले हामी प्रयास गरेका छौँ।
खास गरी यहाँहरूले आफूलाई प्राप्त भएको सूचना त जनतामाझ बाँड्नको लागि अब वेबसाइटमा पनि अपडेट गरिरहनुहुन्छ र पछिल्लो समय चाहिँ एनसेल र एनटिसी मार्फत चाहिँ सूचना चाहिँ प्रवाह गरिरहनु भएको छ। खास गरी यहाँहरूले चाहिँ सूचना कसरी प्राप्त गर्नुहुन्छ, त्यसको लागि हामीसँग के कस्ता खालका सिस्टमहरू अहिले चाहिँ अपडेट भइरहेको अवस्था छ त?
हजुर, अब पक्कै निकै राम्रो कुरा गर्नुभयो, किन सूचना दिनको लागि सूचना प्राप्त पनि गर्नुपर्छ, हामीले त्यो हुनु पर्यो।
पहिला सूचना आफूसँग हुनु पर्यो।
यसको लागि नै हामीले थुप्रै थुप्रै काम गरेका छौँ। पहिलो कुरो त हामीले यो स्वचालित मौसमी उपकरणहरू, स्वचालित रूपमा चाहिँ कुन खोलामा कति पानीको प्रवाह भएको छ भनेको चाहिँ जल प्रवाह मापनका कुराहरू हामीले गरेका छौँ। त्यो सूचनाहरू हामीले ठाउँ ठाउँमा राखेका छौँ। अहिले पनि हाम्रो वेबसाइट हेर्नुभयो भने करिब करिब 120 ठाउँको रियल टाइम बेसिसमा यी सूचनाहरू प्राप्त हुन्छ हामीलाई। र त्यो सूचनालाई हामी तत्कालै एउटा हामी अटोमेटिक एउटा प्रोग्राम बनाएका छौँ कम्प्युटरबाटै, त्यो हामी विश्लेषण गर्छौँ र त्यसबाट हामी चाहिँ त्यो सूचनाको गाम्भीर्यता, खतरा हो कि होइन, खतरा छैन भने त्यसलाई हामी धेरै हाइलाइट गर्दैनौँ। यदि खतराजन्य छ भनेदेखि चाहिँ हाम्रो वेबसाइटमा पनि त्यो रातो भएर आउँछ, त्यहाँ एउटा आवाज पनि दिन्छ र सँगसँगै हाम्रो एसएमएस, मोबाइलमा एसएमएस पनि आउँछ त्यो सूचना चाहिँ कुनै एउटा गाम्भीर्यता भयो भनेदेखि चाहिँ। र त्यसको लागि अब यो विभिन्न ठाउँहरूमा अटोमेसन गर्ने कुराहरू, जुन हाम्रा म्यानुअल उपकरणहरू थिए त्यसलाई चाहिँ स्वचालित गर्ने कुराहरू काम भइरहेको छ, अझै गर्न हामी थप गर्न गइरहेका छौँ। त्यसको अलावा मौसमी ऱ्याडरहरू हामी जडान गर्न गइरहेका छौँ, त्यहाँबाट पाउने सूचनाहरू।
यो मौसमी र्याडरको कुरा गर्दाखेरि निकै महँगो प्रविधि भनिन्छ यसलाई। एउटा र्याडर बराबर झन्डै 30 करोड खर्च हुने सम्भावना, खर्च हुने अवस्था पनि रहेको पाइन्छ।
हजुर हजुर,
विशेष त मौसमी र्याडरहरू विस्तार गर्ने क्रममा चाहिँ हामीले कस्तो खालको कार्यनीति बनाएर अगाडि बढिरहेको अवस्था छ?
हामीले के गर्यौँ भनेदेखि एउटा मौसमी ऱ्याडरले जुन हाम्रो चाहिँ सी ब्यान्डको ऱ्याडर हामी कुरा गरेका छौँ, त्यसको 200 किलोमिटर जहाँ हामीले राख्छौँ त्यसको 200 किलोमिटरको वरिपरिको आकाशलाई यसले चाहिँ स्क्यानिङ गर्छ अथवा 360 डिग्रीमा उसले चाहिँ घुमेर त्यो चाहिँ त्यहाँको चाहिँ उसले इमेज लिन्छ र त्यो सूचना हामीलाई पठाउँछ तत्कालको तत्कालै। त्यसले के दिन्छ भने कुनै ठाउँमा कति पर अथवा कुन ठाउँमा बादल छ अथवा असिना परेको छ अथवा हिउँ परेको छ अथवा आँधीबेरी छ, त्यो खालको चाहिँ मौसमी सूचनाहरू हामीलाई प्राप्त हुन्छ। र त्यो सूचनाले के गर्छ त, ल पानी पर्दैछ, ठुलो घनघोर पानी पर्दैछ भने त्यसले बाढी ल्याउन सक्छ।
त्यसले अब भोलि डुबान ल्याउन सक्छ, त्यसले त्यहाँ गएर भोलि पहिरो ल्याउन सक्छ। त्यो सूचनाहरू पनि हामी इन्टरप्रिटेसन गरेर त्यसलाई चाहिँ
जस्तो मौसमी ऱ्याडरले ल्याउने यो सूचना जुन यहाँले भन्नुभयो, जस्तै पानी पर्दैछ, बादल लागिरहेको छ, असना पर्ने सम्भावना छ भन्ने यावत किसिमका सूचनाहरू चाहिँ कति मिनट वा कति समयभित्रमा चाहिँ उसले पठाइसक्छ त?
हजुर यो तत्कालै आउँछ। यो त्यो चाहिँ प्रत्येक मिनट मिनटमा आकाश त्यो ऱ्याडरले जुन आकाश स्क्यानिङ गर्छ त्यो सूचनाहरू हामीलाई प्रत्येक मिनटमा प्राप्त हुन्छ। र नेपालको आकाशलाई, सबै आकाशलाई कभर गर्नको लागि 3वटा मौसमी रेडार हामीले आकलन गरेका छौँ।
3वटा भए पुग्छ।
3वटा भए पनि उत्तरी हिमालतिरको अझै पुग्दैन, किनभने त्यहाँ त्यसले एउटा लाइन अफ साइट भन्छ,
अहिले हामीसँग कतिवटा छ कि के छ?
अहिले छैन, अहिले हामीसँग छैन। हामीले पहिलो मौसमी ऱ्याडर चाहिँ सुर्खेतमा हामी राख्न गइरहेका छौँ, राता नाङ्लामा। दोस्रो मौसमी ऱ्याडर चाहिँ पाल्पाको रिब्दीकोटमा हामी राख्न गइरहेका छौँ। त्यसको लागि पनि जग्गा प्राप्ति गर्ने भनेर त्यो वन मन्त्रालयसँग हाम्रो पत्रचार भइसकेको छ। पहिलो ऱ्याडरको लागि चाहिँ टेन्डरिङ प्रक्रिया सुरु भइसकेको छ र तेस्रो ऱ्याडर हामी उदयपुरमा राख्न गइरहेका छौँ। त्यसको लागि चाहिँ साइट मोटामोटी साइट हेर्ने काम भएको छ, त्यसलाई अलिकति फाइनल गर्ने काम चाहिँ बाँकी छ।
भन्नाले चालु आर्थिक वर्ष 2073-74 भित्रमा हामी यो काम सकिसक्छौँ,
काम चाहिँ सुरुवात गर्छौँ, किनभने यो हामीले कन्ट्र्याक्ट गरिसकेपछि प्रक्रिया चाहिँ अगाडि बढ्छ।
प्रक्रिया चाहिँ अगाडि बढ्छ।
यो सालमा चाहिँ,
जुन यो ऱ्याडर जडान गर्ने काम,
अर्को सालमा मात्रै हुन्छ। हामी एग्रिमेन्ट गर्ने काम चाहिँ पाल्पाको र सुर्खेतको त अबको एक महिनाभित्रै हुन्छ, पाल्पाको पनि अबको 2-3 महिनाभित्रमा त्यो काम सम्पन्न हुन्छ। उदयपुरको लागि चाहिँ अलिकति समय लाग्छ, त्यहाँ पूर्वाधारको पनि निर्माण गर्नुपर्नेछ।
यसका लागि आवश्यक प्रविधि, उपकरण र पूर्वाधार चाहिँ हामीले कहाँबाट ल्याउँछौँ त?
अब यो हामी ग्लोबल टेन्डर हो, हामी अब हाम्रो आवश्यकता हामीले भन्ने हो, हाम्रो स्पेसिफिकेसन हामीले दिने हो। दिएपछि विभिन्न ग्लोबल यो ऱ्याडर उत्पादन गर्ने कम्पनीहरूले चाहिँ सप्लाई गर्ने हो। अहिले ठ्याक्कै अब यो इभ्यालुएसन नभएसम्म र कसले पायो भन्ने कुरो भन्न सकिँदैन। जहाँ जसले जसले यो म्यानुफ्याक्चर गर्छ उहाँहरूले चाहिँ सप्लाई गर्नुहुन्छ। यो चाहिँ ग्लोबल कम्पिटिसनको आधारमा हुन्छ।
भन्नाले यस ऱ्याडर विस्तार भइसके पछाडि, जडान भइसके पछाडि चाहिँ यसले खास गरी अब नेपालमा खास गरी डोमेस्टिक फ्लाइटहरूमा चाहिँ धेरै दुर्घटना भइरहेको हामी पाउन सक्छौँ। कहिलेकाहीँ इन्टरनेसनल फ्लाइटहरू पनि दुर्घटना भइरहेको समाचारहरू धेरै आइरहेका छन्। यसरी त हवाई दुर्घटना न्यूनीकरणको लागि पनि यो एकदमै उपयोगी साधन र माध्यम हो भन्न सक्छौँ हामी।
धेरै धेरै हदसम्म, किनभने यसको मुख्य एउटा उद्देश्य भनेको हवाई यातायातलाई अलिकति सुरक्षित कसरी गर्ने, हाम्रो आकाशलाई कसरी सुरक्षित बनाउने भन्ने मनसाले नै बनाएको ल्याएको कार्यक्रम हो। र नेपाल सरकारले पनि यसलाई भनौँ यसको गाम्भीर्यतालाई बुझेर हामीलाई नेपाल सरकारले पनि बजेट उपलब्ध गराएको छ। किनभने 30-32 करोड भनेको चान्चुन कुरा होइन, नेपाल सरकारले हामीलाई एभाइलेबल गराएको छ, दिएको छ। त्यसकारण चाहिँ यसको गाम्भीर्यता पक्कै पनि हो। र त्यसको अलावा यसले पानी पर्नुभन्दा पहिले नै कहाँ पानी पर्दैछ, कहाँ असिना आउँदैछ, कहाँ आँधीबेरी आउँदैछ, कहाँ हिउँ पर्दैछ भन्ने कुरा चिन्छ। त्यसले गर्दा के हुन्छ भने बाढी आउनुभन्दा पहिला नै हामी सूचना प्रवाह गर्न सक्छौँ, हिमपात हुनुभन्दा पहिले हामी सूचना प्रवाह गर्न सक्छौँ। यसरी हाम्रो चाहिँ यो टुरिज्म सेक्टरको लागि र अरू सर्वसाधारणलाई जुन बाढी, डुबान, पहिरोबाट हामी जुन आक्रान्त भएका छौँ त्यो सूचना पनि हामी चाहिँ समयमै प्राप्त गर्न सक्छौँ।
भन्नाले यो एक मात्र भरपर्दो र उपयोगी माध्यम हो भन्न सक्छौँ, खास गरी हवाई दुर्घटना रोक्नका लागि मूलत।
यो यसका अरू पनि यसका छन्। हवाई दुर्घटनाको लागि अथवा आकाश स्क्यानिङ गर्नको लागि बादलको पनि महत्त्वपूर्ण हुन्छ। हामीले कुन ठाउँमा कस्तो खालको बादल छ भनेर अरू पनि हामी सम्बन्धित रहेका छौँ। यसलाई हामी सिलोमिटर भन्छौँ। त्यो सिलोमिटरले के गर्छ भने कति हाइटमा बादल छ र बादल कुन टाइपको बादल छ र त्यो टाइपको बादल, सबै बादलहरू चाहिँ हवाईको लागि चाहिँ हवाई दुर्घटना निम्ताउने खालका हुँदैनन्। कुनै कुनै बादलहरू बढी अलिक खतराजन्य हुन्छन्। त्यो सूचना हामी चाहिँ प्राप्त गर्छौँ। अरू अरू पनि हामीसँग चाहिँ माध्यम छ यो सूचना प्राप्त गर्ने।
यसको अलावा खास गरी मौसम पूर्वानुमान सम्बन्धी सूचना चाहिँ हामीले छिटो छरितो रूपमा आम नागरिकमाझ पुर्याउनका लागि के कस्तो खालको रणनीति बनाएर अगाडि बढिरहेको अवस्था छ यस जल तथा मौसम विज्ञान विभागले?
हजुर, यो पनि निकै राम्रो प्रश्न गर्नुभयो। किनभने मौसम पूर्वानुमान गरेर मात्रै हुँदैन, त्यसको गुणस्तर पनि हामीले चाहिँ कायम गर्नुपर्छ र त्यसको अलिकति लिड टाइम भनौँ न, अलिकति धेरै पहिला नै हामी मौसम पूर्वानुमान गर्नुपर्छ। किनभने त्यसको लागि हामीलाई गऱ्यो भने हामीलाई पूर्व तयारी गर्न समय पुग्छ। त्यसको लागि हामीले थुप्रै कामहरू यसमा गरेका छौँ। अघि हामीले भनेको मौसमी राडार त भइहाल्यो, त्यो पनि हामी त्यहाँ लिङ्क गर्न सक्छौँ। अर्को भनेको मौसमी बेलुनको कुरा हामी गऱ्यौँ, त्यो पनि हामी चाहिँ यसमा हामी चाहिँ लिङ्क गर्न सक्छौँ। र अर्को भनेको चाहिँ जुन सतहमा राखेका त्यो पनि हाम्रा स्वचालित मौसमी उपकरणहरू छन्, ती उपकरणबाट प्राप्त भएको डेटाहरू जुन हामीलाई रियल टाइममा प्राप्त हुन्छ त्यो सूचनाहरू पनि हामी चाहिँ तत्कालै प्रशोधन गर्छौँ र शक्तिशाली कम्प्युटरको माध्यमबाट हामी चाहिँ यो 3 दिनको, 5 दिनको र 7 दिनसम्मको मौसम पूर्वानुमान गर्छौँ। र त्यसपछि गएर यसको लागि हाम्रो जनशक्तिको हामी विकास गर्दैछौँ, किनभने संयन्त्र मात्रै भएर भएन, त्यसलाई चलाउन खालको, जान्न सक्ने खालको हामी ह्युमन रिसोर्स जनशक्ति पनि आवश्यक पर्ने हुन्छ। त्यसको पनि हामी निर्माण गर्दैछौँ। यी सबै
भन्नाले अहिले हामीसँग प्राविधिक जनशक्तिको अभाव भएको अवस्था हो।
हजुर, अहिले हाम्रो अलिकति कम छ, जनशक्ति कम छ र त्यसलाई परिपूर्ति गर्नको लागि हामीले हाम्रो सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय र हाम्रै मन्त्रालयसँग हामीले चाहिँ काम गरेका छौँ। मलाई लाग्छ यो कुरो पनि 7-10 दिनभित्रमा यो पनि टुङ्गो लाग्छ।
जनशक्तिको केही अभावको बावजुद पनि हामीले काम चाहिँ गरिरहेका छौँ।
अभाव चाहिँ गरिरहेका छौँ।
यहाँले भर्खर मात्र जोड्नुभयो, जस्तै वेदर बेलुनको कुरा गरिरहँदाखेरि यो कार्यक्रम कहिलेबाट सुरु गरिसक्छौँ हामी र यसको प्रभावकारिता के हुन सक्छ?
अब यो हामीले सम्झौता भइसकेको छ, जुन जसले यो सप्लाई गर्ने हो उसँग चाहिँ सम्झौता भइसकेको छ र हामी किर्तिपुरको त्रिभुवन विश्वविद्यालय भौतिकशास्त्र केन्द्रीय विभागसँग हामीले एउटा सम्झौता गरेका छौँ र त्यो अझ भन्दाखेरि किर्तिपुरको जुन बल्खु डाँडो छ र त्यहाँ एउटा प्रयोगशाला बन्दैछ भौतिकशास्त्र विभागको, त्यो प्रयोगशालासँग हामी चाहिँ सहकार्य गरेर हाम्रो चाहिँ बेलुन चाहिँ त्यहाँबाट उडाउने र त्यसको लागि चाहिँ बाटो बनाउने पूर्वाधारको काम अहिले भइरहेको छ।
त्यो बेलुन कति उचाइसम्म पुग्छ उड्दै जाँदाखेरि?
यो बेलुन धेरै माथिसम्म पुग्छ, अथवा भनौँ हामी अहिले ट्रोपोस्फियरमा छौँ, त्योभन्दा माथिको लेयर भनेको स्ट्राटोस्फियर हो र यहाँबाट करिब 20 किलोमिटरसम्म माथि पुग्छ त्यो। र 20 किलोमिटरसम्म पुग्दाखेरि त्यसले प्रत्येक मिनेट मिनेटमा त्यहाँको चाहिँ मौसमी सूचनाहरू हाम्रो चाहिँ ग्राउन्डमा भएको जुन एउटा रेडियो लिङ्क छ त्यहाँ चाहिँ पठाउने गर्छ र हामी तल ग्राउन्डमा बसेर चाहिँ त्यो सूचना चाहिँ प्राप्त गर्न सक्छौँ। र त्यो सूचनाहरू हामी चाहिँ कहाँ प्रयोग गर्छौँ भने मौसम पूर्वानुमानमा, किनभने मौसम पूर्वानुमानमा सतहको मात्रै होइन कि माथिल्लो वायुमण्डलको पनि मौसमी तथ्याङ्कहरू आवश्यक पर्छ। त्यो सूचनाहरू हामी त्यहाँबाट लिन्छौँ र मौसम पूर्वानुमानको हाम्रो जुन अहिले गुणस्तर छ त्यो हामी चाहिँ बढाउनमा यसले मद्दत गर्छ।
कतिको यो प्रविधि चाहिँ कतिको खर्चिलो छ, कतिको जटिल छ?
यो आफैमा धेरै महँगो त होइन, तर यसको अपरेसनल कस्ट महँगो छ। अपरेसनल कस्ट भनेको हामी जब बेलुन उडाउँछौँ त्यो बेलुनमा एउटा सेन्सर राखिएको हुन्छ र त्यो बेलुन चाहिँ उडाइसकेपछि केही माथि गइसकेपछि त्यो फुट्छ वास्तवमा, अथवा त्यो सेन्सर हाम्रो चाहिँ हराउँछ। भनेपछि एकपटक हामीले बेलुन उडाउँदाखेरि 150 देखि 200 डलरसम्म हाम्रो खर्च हुन्छ र तर यसको अब खर्चको अनुपातमा यसको लाभकारी के होला, यसको फाइदा के, उपयोगिता के छ भन्दाखेरि चाहिँ डेफिनेटली बढी छ।
उपयोगिता चाहिँ धेरै छ।
अब तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। सन् 2011मा विश्व ब्याङ्कले एउटा चाहिँ अध्ययन गरेको थियो, यो पूर्वानुमानको क्षेत्रमा अथवा पूर्व सूचनाको क्षेत्रमा कति लगानी गर्यो भने कति प्रतिफल हुन्छ भनेर। र त्यो आधार के फेला पर्यो भने हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरूमा अथवा अति कम विकसित देशहरूमा एकको अनुपातमा 65 अथवा 1 रुपियाँ हामी खर्च गर्यौँ भने त्यसको फाइदा कति रहेछ भने 65 रुपियाँभन्दा माथि रहेछ। भनेपछि त्यसको लागि नै हामी यो लगानी चाहिँ हामी गर्दैछौँ।
जस्तो अघि हामीले सुरुवाती अवस्थामा मौसमी ऱ्याडरको कुरा गऱ्यौँ, त्यसपछि अहिले वेदर बेलुनको कुरा गऱ्यौँ, फरक के त यिनीहरूबाट पाउन सक्ने लाभको फरक कस्तो के रहन्छ त?
अब फरक के हुन्छ भने जुन मौसमी राडर छ त्यसको सूचना हामी तत्कालको तत्कालै मौसम पूर्वानुमान गर्न काम छ।
विदिन सेकेन्ड, विदिन मिनट
विदिन सेकेन्डभन्दा पनि विदिन 0 सेकेन्डबाट तपाईँको चाहिँ 6 घन्टाको बिचमा कहाँ कस्तो खालको मौसमी गतिविधि छ भनेर सर्ट टर्मको लागि नाउकास्ट भन्छौँ हामी, एकदमै सर्ट टर्मको चाहिँ मौसम पूर्वानुमान गर्नको लागि चाहिँ ऱ्याडर डेटा प्रयोग हुन्छ। र त्यसपछि गएर जुन अब मौसमी बेलुन भनेको चाहिँ कहाँ प्रयोग हुन्छ भने जुन हामीले मौसम पूर्वानुमान गर्छौँ नि 3 दिनको, 5 दिनको, 7 दिनको मौसम पूर्वानुमान गर्नको लागि जुन कम्प्युटर मोडललाई चाहिने जुन सूचनाहरू हो त्यो सूचनाहरू चाहिँ प्रशोधन गर्नको लागि चाहिँ त्यो सूचना यो उपल्लो वायुमण्डल सूचनाहरू पनि आवश्यक पर्छ र त्यो चाहिँ त्यहाँ प्रयोग हुन्छ। भनेपछि बेलुनले चाहिँ हाम्रो जुन 3 दिनको, 5 दिनको अथवा 24 घन्टाको, 7 दिनसम्मको मौसम पूर्वानुमानको चाहिँ गुणस्तर बढाउनलाई काम गर्छ भनेदेखि ऱ्याडरले चाहिँ अहिलेको अहिले नै तत्काल अहिलेको आकाशमा के छ भनौँ न, कहाँनिर बादल छ, कहाँ पानी परेको छ, कहाँ हिउँ छ, कहाँ असिना छ, त्यो असिनाले कहाँ कहाँ कति एरिया कभर गर्छ, त्यो पानी पऱ्यो भने कुन खोलामा कति बाढी आउँछ, कति डुबान हुन्छ, हो त्यो खालको सूचनाहरू चाहिँ 6 घन्टासम्मको मात्रै हामी चाहिँ मौसम पूर्वानुमान गर्न चाहिँ र उडानको लागि पनि डेफिनेटली हो।
तत्कालको, खास गरी उडानका लागि बढी प्रभावकारी। योदेखि बाहेक खास गरी अब नेपालमा रहेका हिमतालहरू चाहिँ अत्यन्तै जोखिमपूर्ण अवस्थामा रहेको पनि भन्न सुन्नमा आएको छ। हुन त हिमतालहरू फुट्ने समस्याहरू पनि यताकता नदेखेका होइनन्। यसरी त खास गरी नेपालको अर्को दोस्रो ठुलो हिमतालको रूपमा रहेको इम्जा हिमताल जुन सोलुखुम्बु जिल्लामा रहेको छ, यसमा चाहिँ अहिले पानीको सतह घटाउने काम यहाँहरूले पनि गरिरहनु भएको छ। यो काम कसरी सम्पन्न भयो र यसमा चाहिँ के कति खर्च भयो त्यो सम्बन्धमा के बताइदिनु न।
हजुर, डेफिनेटली। अब हामी एउटा कुरो के छ भने नेपालका जुन उच्च हिमाली क्षेत्रमा रहेका हिमतालहरूको जोखिम बढ्दो छ। जलवायु परिवर्तन अथवा चाहिँ विश्व तापमानमा आएको वृद्धिसँगै नेपालका हिमनदीहरू चाहिँ पग्लिने र त्यहाँका चाहिँ हिमतालहरू निर्माण हुने त्यसको आकारमा वृद्धि हुने भइरहेको छ। त्यही क्रममा नेपालको पहिलो ठुलो हिमताल भनेको छोरोल्पा हिमताल जुन दोलखा जिल्लामा छ, आजभन्दा 16 वर्ष अगाडि हामीले हाम्रो विभागले त्यसको जोखिमलाई चाहिँ न्यूनीकरण गरिसकेको छ। जलसतह चाहिँ 3 मिटरले घटाएर जोखिम न्यूनीकरण गरेको अवस्था छ भने दोस्रो ठुलो हिमताल जुन सोलुखुम्बु जिल्लामा छ, भर्खरै भन्नुभयो, इम्जा हिमतालको पनि 3.4 मिटरले पानीको सतह घटाएर जोखिम न्यूनीकरण गर्ने काम चाहिँ लगभग लगभग सकिएको छ। र यो काम हामी नेपाली सेनाको इन्जिनियर विभागलाई दिएका थियौँ, उसले चाहिँ समयमै यो काम सम्पन्न गरिसकेको छ। यसको एउटा औपचारिक उद्घाटन गर्न चाहिँ अझै बाँकी छ। नभएदेखि त्यहाँको जुन गेट बनाउने, त्यहाँ चाहिँ खुल्ला नहर बनाएर चाहिँ पानीको सतह घटाउने काम चाहिँ सम्पन्न भएको छ।
तत्कालै पानीको सतह घटाउने काम सक्यो भने अब यो त प्रकृतिको कुरा हो, प्रकृतिमाथि त कसले जित्न सक्छ र होइन?
हजुर,
फेरि पानीको सतह बढ्न पनि सक्ला नि त, त्यो अवस्थामा फेरि हामीले पानीको सतह बढ्यो भने पानीको सतह घटाउनेदेखि अर्को उपाय केही हुँदैन?
अरू हुन्छ, विश्वमा विभिन्न मोडलहरू छन् र कतिपय मोडल कस्ता हुन्छन् भने पानी त्यहाँ कुनै ताल बन्यो भने त्यहाँ एउटा सानो बम राखेर उडाइदिने, जे हुन्छ हुन्छ, ताल एकैपटकमा जान्छ, एउटा त्यो प्रविधि हो। त्यो भनेको के हुन्छ भने अलि जोखिम निम्तिन्छ, त्यसले चाहिँ तल्लो तटीय क्षेत्रमा भएका मान्छेको बसोबासमा त्यसले असर गर्न सक्छ। र हामीले भनेको सेफ ल्यान्डिङ हो, पानीको सतह पनि घटोस्, जोखिम न्यूनीकरण पनि होस्, तर तल्लो तटीयमा बसोबास गर्नेहरूलाई कुनै असर नपुगोस् भन्ने हिसाबले हाम्रो चाहिँ त्यो मोडालिटीमा, त्यो चाहिँ प्रारूपमा हामीले काम गरेका छौँ। र यसको लागि हामी जलसतह घटाउने र तपाईँले पानीको सतह बढ्ने चाहिँ हुँदैन, किनभने ओपन च्यानल हुन्छ, पानीको सतह बढ्ने बित्तिकै त्यही त्यो जुन पानी त आखिरी चाहिँ एउटा लेभल त मेन्टेन गर्छ होइन, त्यो जुन हामीले लेभल नहर हामीले खनेका छौँ, जुन तलपट्टि छ नहर चाहिँ, र त्यो मेन्टेन, त्योभन्दा माथि सतह चाहिँ बढ्ने सम्भावना चाहिँ हुँदैन। र त्यो पानी बढी भयो भने त्यही नहरबाटै पानी बगेर जान्छ, गेट हाम्रो खुल्ला हुन्छ र त्यो हिसाबले चाहिँ जोखिम चाहिँ न्यूनीकरण हुन्छ, सतह चाहिँ घट्छ।
खास गरी विभागले हासिल गरेका उपलब्धिहरूको कुरा गर्नुपर्दाखेरि मूलत हामीले यस किसिमका दुर्घटनाहरू रोक्नका लागि यस जल तथा मौसम विज्ञान विभागले हासिल गरेका उपलब्धिहरू र राम्रा राम्रा अचिभमेन्टलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ त?
अब यसको लागि त हामी के भन्छौँ भने हामीले भन्दा पनि मिडियाहरूले प्रत्यक्ष जहाँ जहाँ हाम्रो चाहिँ कार्यक्रम पुगेको छ त्यहाँ गएर त्यहाँको जनसमुदायलाई नै भेटेर कुरा गर्नुभयो भने थाहा हुन्छ। उदाहरणको लागि मैले भनौँ, अब यो ठुल्ठुलो हाम्रो कार्यक्रम सुरु भइसकेपछि जति पनि बाढीबाट अथवा डुबानबाट चाहिँ जुन जनको क्षति भएको थियो पहिला, त्यो चाहिँ भएको छैन। र कर्णालीमा आएको जुन 71 सालको ठुलो बाढी आएको थियो, त्यो बाढीमा एकजना पनि मान्छे मरेन। पश्चिम राप्तीमा ठुलो बाढी आएको थियो, एकजना पनि मान्छे मरेन। अहिले मात्रै अब कुरा गरौँ, अब यो चाहिँ कन्काईमा पनि ठुलो बाढी आयो, एकजना पनि मान्छे मरेन। मान्छे मरेन मात्रै होइन, कुनै धनजन पनि हामी धेरै जोगाउन सफल भएका छौँ, किनभने हाम्रो मास एसएमएस पुग्यो, सबैको हातमा जुन मोबाइल थियो उहाँहरूले सूचना पाउनुभयो, पाइसकेपछि उहाँहरूले आफ्नो त्यही किसिमको तयारी, पूर्व तयारी गरेर चाहिँ सबै आफू बाढी आउनुभन्दा पहिला नै एउटा सेफ ठाउँमा उहाँहरू गएर बस्नुभयो, क्षति हुन पाएन। यो खालको चाहिँ कुराहरू भइरहेको छ, यसलाई अलिकति उजागर गर्न चाहिँ बाँकी नै छ।
खास गरी विभागबाट प्रदान गरिने सूचनाहरूमा मूलत अब जलवायु परिवर्तन सँगसँगै खास गरी अब फलाना ठाउँमा ठुलो पानी पर्दैछ, बाढी आउने सम्भावना छ, ठुलो असिना पानी पर्ने सम्भावना छ अथवा चट्याङ पर्ने सम्भावना छ भन्ने किसिमका सूचनाहरू चाहिँ बढी प्रभाव भइरहेको हुन्छ। तर पछिल्लो समय चाहिँ सुक्खा पहिरो खस्ने जुन समस्याहरू पनि नेपालमा देखा परेको छ, मूलत यो 2072 सालको भूकम्प पछाडि यस किसिमको सूचना चाहिँ हामीले प्रवाह गर्न सकेका छौँ कि छैनौँ जनतामाझ?
अब अहिले हामी सुक्खा पहिरोकै पनि हामी गएका छैनौँ, तर हामी एउटा अहिले के गर्न गइरहेका छौँ भने बहु प्रकोप पूर्व सूचना प्रणाली हामी स्थापना गर्न गइरहेका छौँ। यसले पहिरोलाई पनि समेट्छ र पहिरो जानु भनेको त्यहाँको जुन एउटा चाहिँ अस्थिर अवस्था हो, भूसतहको अस्थिर अवस्था हो, त्यो हो। त्यसको लागि पहिला नै एउटा चाहिँ त्यसको हेजार्ड म्यापिङ भनौँ अथवा त्यसको रिस्क जोखिम नक्साहरू बनाउनु पर्ने हुन्छ। कति स्लोपमा छ, त्यहाँको ल्यान्ड युज के हो, त्यहाँको सोइल के हो, त्यहाँको जियोलोजी के हो, ती कुरा, त्यहाँ कुनै एउटा फ्र्याक्चरहरू अथवा चाहिँ सेस्मिक गतिविधिहरू त्यहाँ भएको छ कि छैन भन्ने खालको पहिले नै हामीले आकलन गऱ्यो भने हामी धेरै हदसम्म भन्न सक्छौँ त्यहाँ पहिरो जान्छ भनेर चाहिँ। त्यो कामहरू अलिकति चाहिँ भइसकेको चाहिँ छैन।
जस्तो यहाँ जल तथा मौसम विज्ञान विभागको महानिर्देशकको पदमा रहेर काम गरिरहँदाखेरि नेपालमा पछिल्लो समय खास गरी जलवायु परिवर्तनका असरहरू पनि देखा परेको छ। हुन त त्यसको दोषी हामी होइनौँ, तसर्थ मैले जोड्न खोजेको के हो भनेदेखि नेपालमा यस किसिमका जलवायु परिवर्तन सम्बन्धी विभिन्न खालका समस्याहरू, विभिन्न खालका घटनाहरू दोहोरिनु पछाडिको कारण के हुनसक्छ बताइदिनु न, र त्यसको न्यूनीकरणको उपाय चाहिँ के हुनसक्छ त?
अब पहिलो कुरो त जुन ग्लोबल तापमानमा जुन एउटा चाहिँ वृद्धि भएको छ, विश्व तापमानमा त्यसैकै असर हो एउटा कुरा चाहिँ। र तापमान वृद्धि भएसँगै नेपालका हिमतालहरू पग्लिने, के अरे हिमनदीहरू पग्लिने, हिमतालहरू निर्माण हुने त्यो जोखिम एकातिर छ भने अर्को भनेको एउटा जुन सिस्टम हो, प्रणाली हो, जुन यो मौसम सम्बन्धीको प्रणाली हो, त्यसमा चाहिँ फेरबदल आएको छ। र फेरबदल कसरी आयो भन्दाखेरि नेपालको केसमा हामीले भन्यो भने अतिजन्य घटनाहरू बढेका छन् अथवा बाढी आयो भने एकैचोटि ठुलो बाढी आउने, पानी परेन भने लामो समय चाहिँ पानी नपर्ने, खडेरी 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 पर्ने र त्यो खालको समस्याहरू चाहिँ छ।
खडेरीको समस्या,
र त्यस सँगसँगै हाम्रो गरिबी, हामी त्यससँग चाहिँ लड्न सक्ने, जुझ्न सक्ने क्षमतामा कमी, किनभने हामीसँग सक्षम हुन्थ्यौँ भने हामी चाहिँ त्यस्तो खालको पहाड जहाँ चाहिँ पहिरो जान्छ त्यहाँ नबसे पनि त हुन्थ्यो नि, तर त्यो गर्न हामीलाई सम्भव छैन, किन हामी सबै ठाउँमा चाहिँ कहीँ न कहीँ केही न केही जोखिम हामीसँग छ। र अर्को कुरो भनेको जोखिमको हामीले पहिचान गर्न सकेका छैनौँ, कहाँ के जोखिम छ भन्ने कुरो चाहिँ हामीले पहिचान गर्न सकेका छैनौँ। र अब बन्ने संरचनाहरू हामीले घरै बनाउन पर्यो भने पनि कम्तीमा पनि पहिरोको हिसाबले, बाढीको हिसाबले, डुबानको हिसाबले कतिको यो चाहिँ उपयुक्त छ, कतिको यो चाहिँ सुरक्षित छ भन्ने खालको आकलन गरेर मात्रै हामीले चाहिँ बनायो भनेदेखि चाहिँ त्यो अलि दिगो पनि हुन्छ, त्यसको क्षति पनि न्यून गर्न सकिन्छ।
बस्ती बसाल्न योग्य जमिन कहाँ छ भनेर त्यसको खोज अनुसन्धान हुनु पर्यो र सरकारले त्यही अनुसारको नीति तर्जुमा गरेर कार्यान्वयन गर्नु पर्यो।
भूपयोग प्रणाली हो, निश्चित रूपमा चाहिँ यो भू सूचना प्रयोग गरेर भूपयोग प्रणाली नीति हामीले लागू गर्यो भनेदेखि चाहिँ हाम्रो अब हुने निर्माणहरू चाहिँ हामी धेरै हदसम्म चाहिँ बचाउन सक्छौँ।
अब जाँदा जाँदै खास गरी यस जल तथा मौसम विज्ञान विभागका आगामी कार्यक्रम योजनाहरू के छ, अबका दिनमा हामी कसरी अगाडि बढ्ने सोचमा छौँ, त्यो सम्बन्धमा छोटोमा बताइदिनु न।
हजुर, अब अहिले हामी मुख्यतया चाहिँ यो जल तथा मौसम विज्ञान विभागले पुर्याएको जुन सेवाहरू छ, मौसम पूर्वानुमान सेवा, बाढी पूर्वानुमान सेवा लगायत यो बहुप्रकारको पूर्व सूचना प्रणालीलाई सुदृढ गर्ने क्रममा चाहिँ पूर्वाधार विकास गर्दैछौँ। हामी चाहिँ पूर्वाधार भनेको चाहिँ त्यसलाई चाहिने सूचनाहरू निर्माण गर्दैछौँ। र्याडर राख्ने हामी कुरा गऱ्यौँ, बेलुन राख्ने कुरा गऱ्यौँ, यो चट्याङ्ग सम्बन्धी नेटवर्क राख्ने कुरा गऱ्यौँ, स्वचालित मौसमी उपकरण राख्ने कुराहरू गऱ्यौँ, स्वचालित यो खोलाको चाहिँ जलसतह नाप्ने कुराहरू गऱ्यौँ। यी सबै कुराहरू भनेको चाहिँ एउटा हाम्रो पूर्वाधारको विकास हो। र सँगसँगै हाम्रो चाहिँ आइसिटी पार्ट अथवा चाहिँ यो कम्प्युटर सम्बन्धी अथवा चाहिँ शक्तिशाली कम्प्युटरको पनि हामीले निर्माण गर्नुपर्ने हुन्छ, किनभने हामीसँग ठुलो मात्राको चाहिँ डेटा हुन्छ, त्यसलाई तुरुन्तै प्रशोधन गर्नुपर्ने हुन्छ। शक्तिशाली कम्प्युटर त्यो पनि हामीले चाहियो र सबै गर्नलाई चाहिँ हाम्रो जनशक्ति चाहियो। अहिले जुन जनशक्तिको अभाव छ त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ अहिले विभिन्न कामहरू भइरहेको छ। हामीले अर्गनाइजेसनको सर्वेक्षण हामी गरेका छौँ र निकट भविष्यमा हामीलाई आशा छ हामी यो पनि पुरा गर्छौँ। त्यति भइसकेपछि अब हामी सेवा प्रवाहमा जान्छौँ। सेवा प्रवाहमा जाँदाखेरि सेवा प्रवाह मात्रै गरेर भएन, त्यो जनसमक्ष पुर्याउन पर्यो। त्यसलाई मिडियाको पनि प्रयोग गर्ने, कुन मिडियाबाट गर्दाखेरि चाहिँ सही समयमा सही ठाउँमा चाहिँ हामी सूचना पुर्याउन सक्छौँ, सही समय पनि महत्त्वपूर्ण हुन्छ। त्यसको लागि पनि हामी काम गरेका छौँ। मास एसएमएसदेखि लिएर पछि पछि हामी चाहिँ एउटा वेदर स्टुडियो पनि हामी टिभी स्टुडियो पनि हामी निर्माण गर्दैछौँ। यी सबै कुराहरू चाहिँ हाम्रो वेबसाइट त हाम्रो अहिले पनि हाम्रो अपडेट भइरहेको छ। 24 घन्टा सेवा हामीसँग छ, 1155को टोल फ्री नम्बर हामीसँग छ। यी सबै कुराहरू हामी अगाडि बढेका छौँ। यसैको चाहिँ सुदृढीकरणको लागि नै अहिले हामी लागि परेका छौँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै यो टिभीमा बोलाएर आफ्नो चाहिँ कुरा राख्न दिनुभएकोमा चाहिँ यो सम्पूर्ण तपाईँ लगायत यो टिभी टुडे परिवारलाई धेरै धेरै धन्यवाद।
हुन्छ, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर ऋषिराम शर्मा। उहाँसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।